मध्यपूर्व एकपटक फेरि ठूलो युद्धको घानमा पर्ने सम्भावना बढेको छ, किनभने इजरायल इरानमा सैन्य कारवाही गर्न पूर्ण रूपमा तयारी अवस्थामा रहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। ट्रम्प प्रशासनले इरानसँग सम्झौता गरेर त्यसको आणविक कार्यक्रम सीमित गर्न खोजेको छ, तर अन्तर्राष्ट्रिय निरीक्षकहरूले इरानले युरेनियम समृद्धि हतियार स्तरको नजिकै पुर्याइरहेको बताएका छन्। वार्ता नाजुक अवस्थामा रहेको र दुवै पक्ष सम्झौताको कति नजिक छन् भन्ने स्पष्ट नभएको बताइएको छ। ट्रम्पले इरानले कुनै पनि युरेनियम विकास नस्वीकार्ने बताएका छन्। इरानी नेताहरूले अमेरिकाका शर्तहरू नमान्ने बताएका छन्। बुधबार केनेडी सेन्टरमा भएको कार्यक्रममा ट्रम्पले इरानको बारेमा कुरा गर्दै पत्रकारहरूलाई भने, अमेरिकीहरूलाई क्षेत्र छोड्न सल्लाह दिएको छ किनभने त्यो खतरनाक ठाउँ हुन सक्छ। हामीले के हुन्छ भनेर हेर्नेछौँ। उनले अमेरिकाले इरानलाई आणविक हतियार विकास गर्न नदिने बताए। इजरायली अधिकारीहरू र व्हाइट हाउसका प्रवक्ताहरूले यसबारे कुनै पनि टिप्पणी गर्न मानेनन्। ट्रम्पले भने, मैले उनलाई समयमा यस्तो गर्न उचित हुने छैन भनेको थिएँ किनभने हामी समाधान नजिकै पुगेका छौँ। दुई अमेरिकी अधिकारीहरूको भनाइ अनुसार राष्ट्रपति ट्रम्पका मध्यपूर्व दूत स्टीभ विटकफले आगामी दिनमा इरानसँग छैठौं पटकको आणविक कार्यक्रम वार्ता गर्ने योजना बनाएका छन्। वर्षौंदेखि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु इरानसँग कुनै पनि सम्झौताप्रति गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। सन् 1979 को इरानी क्रान्तिपछि यी दुई देशहरूबीच टकराव छ। नेतन्याहुको कार्यालयले इजरायलले इरानको आणविक कार्यक्रम रोक्न असंख्य खुला र गोप्य अभियानहरू चलाएको बताएको छ। गत महिना उनको प्रशासनले इरानी शासनसँग वार्ता जारी राखेको अवस्थामा ट्रम्पले नेतन्याहुलाई इरानमा आक्रमण नगर्न सार्वजनिक रूपमा आग्रह गरेका थिए। यता इरानले आफ्नो छिमेकी देश इराकमा रहेका केही अमेरिकी लक्ष्यहरूमा प्रतिशोधात्मक कारवाही गर्न सक्ने अमेरिकाले अनुमान गरेको छ। यही कारण अमेरिकाले बुधबार केही अमेरिकी नागरिकहरूलाई इराक छोड्न सल्लाह दिएको बताइएको छ। अमेरिकी विदेश मन्त्रालयले क्षेत्रीय तनाव बढेको हुनाले इराकमा तैनाथ गैर आपतकालीन सरकारी कर्मचारीहरूलाई निस्कन आदेश दिएको हो। अमेरिकाले बगदादमा तैनाथ अमेरिकी दूतावासका कर्मचारीहरू र उनीहरूका आश्रितहरूलाई सुरक्षा जोखिम बढेको भन्दै फिर्ता बोलाउने निर्णय गरिएको हो। अमेरिकी सरकारले मध्यपूर्व क्षेत्रबाट अनावश्यक कर्मचारीहरू निकाल्ने निर्णय गरे पनि यसको कारण स्पष्ट भएको छैन। अमेरिकी रक्षा विभागका एक अधिकारीले यो कदम मध्यपूर्वमा विकसित हुँदै गरेको तनावको प्रतिक्रियामा गरिएको बताएका छन्। बुधबार एक अमेरिकी विदेश विभागका अधिकारीहरूले बीबीसीलाई भनेका थिए, हामी हाम्रा सबै दूतावासहरूमा उपयुक्त कर्मचारी तैनाथीको लगातार मूल्याङ्कन गरिरहेका छौँ। हाम्रो नयाँ विश्लेषणको आधारमा इराकमा हाम्रो मिसनको उपस्थिति घटाउने निर्णय गरेका छौँ। यो कदम अमेरिका र इरानबीच हालै भएको हप्तौंको वार्तापछि आएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानले आणविक हतियार विकास रोक्ने सम्झौतामा पुग्न आशा व्यक्त गरेका थिए। बुधबार ट्रम्पले इरानले युरेनियम विकास कार्य रोक्ने बारेमा उनी अब कम आशावादी भएको बताएका छन्। यो हप्ताको सुरुमा उनले इजरायलका प्रधानमन्त्रीसँग 40 मिनट लामो टेलिफोन वार्ता गरेका थिए, जुन तनावपूर्ण भएको बताइएको थियो। इजरायलले लामो समयदेखि कूटनीतिक भन्दा सैन्य दृष्टिकोण अपनाउन आग्रह गर्दै आएको छ। बुधबार साँझ मध्यपूर्वका विभिन्न भागहरूबाट कर्मचारीहरू फिर्ता बोलाउने निर्णयको बारेमा सोधिएको प्रश्नमा ट्रम्पले भने, उनीहरूलाई किन सारियो भने त्यो खतरनाक ठाउँ हुन सक्छ र हामीले निकाल्ने सूचना दिइसकेका छौँ।